सब परिवार मिलेर खाने अनि राम्रोसित बस्ने, यही बस चाहन्छु।
बच्चा स्कुल नाम लेखाउने इच्छा छ सर।
उहाँहरूले मिठो खाना खानुभयो भने सायद उहाँहरूको मन खुसी हुनेछ। धेरै रकम नभएका कारणले गर्दा यो 2000 रुपियाँ म उहाँलाई दिन चाहन्छु, यो लिनुहोस् त।
मेरो त बस यिनीहरू खुसी त म पनि खुसी। अब बाँकी अब जो गर्लान् यिनीहरूले आफै आफ्नो इच्छाले तरिकाले गर्लान् हैन, उनले गरेको राम्रै होला।
के छ तिम्रो खाने इच्छा, के छ?
केही मम्मीले जो ल्याउँछ त्यही खाइहाल्छु।
हजुर पनि बुढी हुनुभयो, कति वर्षको हुनुभयो हजुर?
म त 70 वर्ष भएँ।
70 वर्ष भयो लगभग। आमा, उहाँको आमा बितेको कति वर्ष भयो होला?
भयो होला अहिले 20-22 वर्ष भइसक्यो।
20-22 वर्ष भए। भनेपछि तपाईँले उहाँलाई चिनेको चाहिँ कति वर्ष जति भयो?
16 वर्ष पनि भयो होला।
16 वर्ष भयो चिनेको। त्यतिखेर भनेपछि धेरै अगाडिको कुरो। तपाईँ बोल्ने यताउति गर्नुहुन्थ्यो?
गर्थ्यौँ, साथै काममा जाने दाले
ए, सँगसँगै काममा जाने, जे होस् एउटा साथी जस्तै हुनुहुन्थ्यो।
साथी जस्तै हुन्थ्यौँ।
हजुर पनि धेरै बुढी हुनुभएछ है।
हजुर,
भनेपछि उहाँ कस्तो हुनुहुन्थ्यो? राम्रो हुनुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो?
राम्रो हुनुहुन्थ्यो।
अब के छ आमा, जस्तो उहाँहरूको त आमा बाबा नै बित्नु भएछ, उहाँको पनि नागरिकता नभएको, घर सम्पत्ति केही नभएको मान्छे हुनुहुँदो रहेछ होइन। अब जस्तो उहाँ बितिसक्नुभयो, के यस्तो उहाँको छोरी आज यस्तो बिचल्लीमा हुनुहुन्छ, नाति नातिनाहरू पनि होइन, उहाँहरूको लागि के नागरिकता नबनाइदिँदा राम्रो कुरा हो त, भन्नुहोस् त?
नास्ता बनाउनै पऱ्यो सर।
यहाँ म जोड्न चाहन्छु, एकजना आमा हुनुहुन्छ, के छ जस्तो उहाँको आमालाई बाबालाई चिन्नुहुन्थ्यो तपाईँ?
चिन्थेँ मैले त, म त चिन्ना न मेरै घरतिर मैले बसालेको हो। दाइ भाउजू हुन् मेरा,
ए, तपाईँको दाइ भाउजू हुन्, उहाँलाई मात्रै।
दाइ भाउजू हुन्। अनि मैले नै बजारबाट लिएर त्यस्तै भाडामाथि बस्थेँ, अनि लिएर मैले आफ्नै घरमाथि बसालेर यिनी सानसाना सबै यी मेरै घरमाथि हुर्किएका हुन्। अनि यिनीहरू दुई बिनी चाहिँ एउटी चाहिँ बाउ हुने बेला पहिलो गएकी हो, अनि यिनी दुई बिनी चाहिँ पछाडि बाउ मरेपछि पहिलो गएकी हुन्। यो कान्छी चाहिँ पछाडि आमा थिइन्, त्यही बेलै भागेर पहिलो गएकी, फेरि आए आमा मरेपछि आए, त्यहाँबाट फेरि त्यस्तै फेरि गइगयो, फेरि इन्डिया नै गइगयो। अनि
जो यहाँ खाने बस्ने ठाउँ थिएन, त्यही भएर उहाँ कमाउनका लागि जे जस्तो भयो नि जीवन गुजारा गर्न बाहिर।
अब दाइ भाइ एउटा दाइ थियो, दाइ पनि इन्डिया गएर मरेको, अनि बसिनन्। अब बस्ने त ठहरै छैन त, अब कहाँ बसुन्? अनि हामी फुपट्या गर्नु अब एक दुई दिन बसाल्यौँ अनि गइगयो। अनि अरू के भन्ने,
त्यही त के छ त, अब तपाईँले पनि चिन्नु भएको रहेछ उहाँको आमा बाबा आफ्नै तपाईँको घरमै राख्नु भएको रहेछ।
दुईजनाको नागरिकता बनाइदिएपछि यिनी केराटी पढ्न पाउँछन्।
तपाईँको भनाइ चाहिँ उहाँको आफ्नै जुन आमा बाबालाई तपाईँ राम्रोसँग चिन्नुहुन्थ्यो, अब नागरिकता चाहिँ बनाउनु पर्छ भन्ने तपाईँको भनाइ।
फालेको हुँ मैले, मरेपछि मैले फालेको हो। यिनी साना थिए, बच्चाहरू थिए यिनीहरू, मेरो हातले मैले फालेको हो बाबुआमालाई।
भनेपछि यहाँको जुन गाउँपालिका छ, वडा कार्यालय छ, ती सबैलाई तपाईँ के भन्नुहुन्छ कि छिटोभन्दा छिटो नागरिकता बनाइदिनु पर्यो भन्ने तपाईँको भनाइ?
त्यो त भन्नु पर्यो नि, छिटोभन्दा छिटो नागरिकता बनाइदिनु पर्यो। कोही नोकरी लागेर त केही आफ्ना बच्चा सच्चा पाल्ला भने, आफ्ना बच्चालाई पढाउला भने, अनि अब नागरिकता नभए त कहाँ जाने? नागरिकता नभएपछि नोकरी पनि पान्न यो जमानामाथि। बच्चालाई पढाउनु त झन् कुरै छैन। अब नागरिकता भएपछि अब बच्चा जरन दर्ता ल्याउनु पर्यो, अनि बच्चालाई स्कुलमा हालिदिनु पर्यो, अनि पढ्छन्, अनि बाउले पनि केही नोकरी लाग्छ, अनि केही पैसा पानी ल्याएर केही फिस तिर्छ, अनि घरमा जोइ छोरछोरी पनि छोरछोरीलाई पनि पाल्नु पर्यो, जोइलाई पनि पाल्नु पर्यो। अब नागरिकतै छैन त अब के काम पर्यो? केही न केही बसिरहने भइगयो।
बच्चाको भविष्यका लागि जसरी पनि छिटोभन्दा छिटो नागरिकता बनाइदिनुपर्छ भन्ने सबैजनाको मान्यता भएका कारणले साथसाथै म पनि यो अनुरोध गर्न चाहन्छु कि साँच्चीकै नागरिकता हुनुपर्छ, किनभने बच्चा यति सानो सानो उमेरका बच्चाहरू दिन प्रतिदिन उहाँहरूको भविष्य बिग्रिँदै गएको छ। त्यसैले हामी सबैजनाले यस भिडियोलाई हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्छ अवश्य पनि मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु, तपाईको गाउँमा समस्या छन् भने तपाई डाइरेक्ट मलाई कल गर्न सक्नुहुन्छ। यदि तपाईहरुले जसले मेगा टेलिभिजन हेर्नु भएको छ, यदि हेर्नु भएको छैन भने युट्युब च्यानल पूजा फिल्म्स मार्फत मेरा हरेक कार्यक्रमहरू आउने गर्छन्, त्यसबाट पनि हेर्न सक्नुहुनेछ भन्दै आज प्रत्यक्ष म जहाँ जान्छु केही न केही साथ सपोर्ट गर्ने गर्छु। आज पनि यहाँ अब यति ठुलो परिवार छ तर धेरै समस्या छ र यो एउटा सुरुवात म गर्न चाहन्छु। धेरै त छैन, 2000 रुपियाँ आज मैले पर्स ल्याउन पनि यता भ्याएन, म अर्कै ठाउँ घटना जुन स्वस्तिका लिङ्देन लिम्बूको घटनामा आएका कारणले गर्दाखेरि मेरो यो सडन एमाउन्ट भएका कारणले गर्दा यो एउटा सानो सहयोग उहाँहरूले आज केही राहत पाउनुहोस् भन्नका लागि केही समयको मिठो खाना खानका लागि मैले यो 2000 रुपियाँ उहाँको परिवारलाई दिन चाहन्छु र तपाईँ सबैजनाले उहाँहरूका लागि सक्दो साथ सपोर्ट गरिदिनु भयो भने अवश्य उहाँको जीवनलाई हामी परिवर्तन गर्नेछौँ र छिटोभन्दा छिटो उहाँको घर बनाउने थियौँ र नागरिकता र उहाँको पढ्नका लागि म भोलि प्रत्यक्ष स्कुलबाट यहाँको वडा कार्यालय, यहाँको गाउँपालिका सबै ठाउँमा गएर सक्दो उहाँहरूका लागि हुने न्याय दिलाएर नै म काठमाडौँ फर्किने वाचा गर्दै यो सहयोग रकममा जस्ताको तस्तै उहाँहरूलाई दिन चाहन्छु। मेरो मनमा लाग्यो कि उहाँहरूको एक दिन भए पनि उहाँहरूले मिठो खाना खानुभयो भने सायद उहाँहरूको मन खुसी हुनेछ। धेरै रकम नभएका कारणले गर्दा यो 2000 रुपियाँ म उहाँलाई दिन चाहन्छु। यो लिनुहोस् त 2000 रुपियाँ र आज यो तपाईँको एउटा सुरुवात हो र अवश्य पनि उहाँहरूलाई तपाईँहरूले साथ सपोर्ट गर्नुहुनेछ। यी साना साना बच्चाहरूको भविष्यका लागि तपाईँहरूले सोच्नुहुनेछ, उहाँहरूको न बास छ न घाँस छ, यति गाह्रो समयलाई तपाईँहरूले अवश्य माया गर्नुहुनेछ भन्ने आशा गरेको छु। यो 2000 रुपियाँ मात्र मेरो एउटा सानो सहयोग हो र यो सहयोगलाई अनर्थ नलिदिनु होला। म धेरै ठाउँमा जान्छु र यस्तै सहयोग गर्दा गर्दा धेरै नै 2000 मात्रै होइन धेरै खर्च भइरहेको हुन्छ। तपाईँहरूले कति याद गर्नुभएको छ र आज यो सानो सहयोग मैले तपाईँलाई दिएको छु, यो सुरुवात हो। के भन्न चाहनुहुन्छ आज तपाईँले यो 2000 रुपियाँले चाहिँ के गर्ने इच्छा छ
बच्चा स्कुल नाम लेखाउने इच्छा छ सर।
तपाईँको? 2000ले पुग्छ त बच्चाको स्कुलमा नाम लेखाउन?
पनि थिएन खै हेरौँ,
कति जति लाग्छ त्यो चाहिँ भोलिको दिनमा हामी कुरा गरेर त्यहाँको चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, स्कुलमा गर्ने कुराहरू चाहिँ हामी अवश्य पनि गर्नेछौँ। कति समय भयो मिठो खाना नखानु भएको?
वर्षौँ भइहाल्यो दाइ।
वर्षौँ भयो। अनि के छ त आज 2000 रुपियाँ तपाईँहरूलाई दिएको छु, वर्षौँसम्म तपाईँहरूले मिठो खाना नपाएको भन्नुभएको छ। अब यो 2000 रुपियाँले चाहिँ तपाईँहरूको के छ इच्छा? 6 जना परिवार सबैलाई सोध्छु र त्यही नै मिठो खानु होला। तपाईँको इच्छा चाहिँ के छ? अब के खाने इच्छा छ?
मासु सासु ल्याएर खानु पर्ला, चामल ल्याउने होला, चामल छैन।
एकदमै। र अन्य पनि सहयोग हामी गर्नेछौँ होइन अगाडि पनि। र तपाईँको के छ, तपाईँको इच्छा के छ?
मेरो त बस यिनीहरू खुसी त म पनि खुसी। अब बाँकी अब जो गर्लान् यिनीहरूले आफै आफ्नो इच्छाले तरिकाले गर्लान् होइन, उनले गरेको राम्रै होला, त्यही हो।
तपाईँको परिवार र तपाईँहरू सबैले भन्नुभयो वर्षौँ भयो मिठो खाना नखाएको, अब तपाईँको परिवारका लागि आज मिठो खाना खानु होला, जे मन छ तपाईँको इच्छाले होइन। अब के भन्नुहुन्छ दर्शकहरूलाई, केही आग्रह गर्न चाहनुहुन्छ?
अब सर तपाईँ हजुरको माया दयाले गर्दाखेरि होइन आज हाम्रो एकछिनको लागि भए पनि मनको होइन ऊ ठिक भयो। तर यस्तै यदि दर्शकहरूले उ गरिदिएपछि अलिकति नागरिकताहरू बनाउन यताउता गर्न सपोर्ट गरेपछि हुन्थ्यो होला होइन। अनि म सायद सधैँ खाइरहन्थेँ होला।
नागरिकता त म अवश्य तपाईँको जसरी पनि बनाउने त्यो पहल गर्नेछु र बनाइदिने बाचा गर्छु होइन। अन्य अब दर्शकहरूका लागि केही आग्रह?
र त्यसको लागि खास गरी तपाईँलाई धन्यवाद। र दर्शकहरूले अब यही हो, अब हेरेर यदि बुझिदिनुहुन्छ भने होइन म जस्तो कति होलान् होइन, त्यो सबैको लागि यसो सोचिदिएपछि राम्रो हुन्थ्यो होला भन्ने छ बस।
र अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई तपाईँ?
बिहा गर्ने बेलासम्म दुःख पाएका छन् सर यिनीहरूले भन्न सकेका छैनन्,
धेरै धेरै धन्यवाद भन्छ दर्शकहरूलाई सर।
यिनीहरूले भन्न सकेका छैन, यिनीहरूले पहिलादेखि दुःख पाएका छन् यिनीहरूले,
यस्तै सहयोग पुरा गरिदिनु होला, धन्यवाद दिन्छु।
भन्न सकेका छैनन्।
दर्शकबिन धेरै बोल्न सकिरहनु भएको छैन। उहाँ के बाबु के छ तिम्रो खाने इच्छा के छ?
के अरे मम्मीले जो ल्याउँछ त्यही खाइहाल्छु। त्यही खानु।
के भन्छौ नानु तिमी?
मम्मीले जो ल्याउनुहुन्छ जो गर्नुहुन्छ त्यही हुन्छ, त्यही खान चाहन्छु।
आज एउटा इच्छा छैन तिमी आफ्नो मनमा केही इच्छा छैन?
तिमीहरूको भाइ बहिनी के के छ खाने, के कस्तो कस्तो खान्छ त्यही भन्दैन।
मासु वासु ल्याउने, चावल तेल आँटाहरू सब ल्याइन, सब परिवार मिलेर खाने अनि राम्रोसित बस्ने, यही बस चाहन्छु।
जे होस्, आज तपाईँहरूको इच्छा चाहिँ आमा बाबाले जे दिए पनि खान्छौ, त्यस्तो ठुलो सपना छैन भन्नुभयो है।
हजुर।
दर्शकबिन, उहाँहरूको परिवारसँगको कुराकानी मैले जस्ताको तस्तै पेश गरेँ र सानो उहाँहरूको घाउमा मलम लगाएर यो परिवारले मिठो खाना आजको रात खाओस् भन्नका लागि सानो सहयोग मात्रै गरेको हो, अन्यथा यसलाई नलिदिनु होला। र अन्य सहयोगका लागि सहयोगी दाताहरूले अवश्य पनि साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँहरूको मोबाइल नम्बर पनि छैन, किनभने उहाँहरूलाई खानालाई त छैन भने मोबाइल कसरी राख्नुहुन्छ? अहिलेको समयमा हरेक मान्छेसँग मोबाइल छ, तर उहाँहरूसँग खानालाई एउटा एक छाक खाने दाना पनि छैन। यो अवस्था छ। यस्तो अवस्थामा 6-6 जनाको परिवार बाँचिरहेको छ। कसैले कपडा दिएको छ, कसैले घरमा एक दुई छाक खाना दिएको छ, यसरी उहाँहरूको जीवन गुजारा भइरहेको छ भने यहाँ सबैजनालाई सक्दो छिटो उहाँहरूका लागि साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्छु। र जसले पनि यो भिडियो हेरिरहनु भएको छ, प्लिज सक्दो सपोर्ट गरिदिनु होला। जसले सक्नु भएन, सपोर्ट गर्न सक्नु भएन, आर्थिक सपोर्ट गर्न सक्नु भएन भने यस भिडियोलाई सेयर गरेर 3 करोड नेपाली दर्शक समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दै आजको यस रिपोर्टिङबाट म बिदा हुन चाहन्छु। कुशल केसी, हस्त नमस्कार।